Welcome to Bull House Investment everyone. र आज पनि मार्केटमा हेर्नुहुन्छ भने एकदमै राम्रो गेन देखिएको छ। 2.29 पर्सेन्टेजले आज मार्केट बढेको छ है त। र आज मार्केटमा एउटा हिस्ट्री पनि क्रिएट भएको छ नयाँ है, जुन चाहिँ पहिला हाम्रो जुन अल टाइम हाई गएको बेला इन्डेक्स जुन क्लोज भएको लेभल थियो 3198.60 पोइन्ट्समा चाहिँ मार्केटले क्लोजिङ दिएको थियो है। पहिलाको हाम्रो जुन रिसेन्ट टाइमको यो अल टाइम हाई छ जुन 3226सम्मको, यो दिन चाहिँ मार्केटको क्लोजिङ हेर्नुहुन्छ भने तपाईँहरूले 3196.60को लेभलमा क्लोजिङ दिएको थियो मार्केटले। र यो बेलाको हाम्रो हाइएस्ट भोल्युम कति थियो भन्नुहुन्छ भने 21 अरब 31 सिआर समथिङ त्यस्तै खाले भोल्युम थियो है। 21 अरब 31 सिआरको भोल्युम थियो। र आजको ओभरअल भोल्युम हेर्नुहुन्छ भने 21.91 अरब, झन्डै झन्डै 22 अरबको चाहिँ भोल्युम आएको छ र नयाँ हिस्ट्री सेट भएको छ नेप्सेमा। अहिलेसम्मकै सबैभन्दा ठुलो भोल्युम आएको छ। यहाँ पनि हामीले हेर्न सकिन्छ होइन, 21.91 अरबको भोल्युम आएको छ, एकदमै ठुलो भोल्युम आएको छ। झन्डै झन्डै एचआरएल सिङ्गल स्टकमा 85 सिआर प्लसको भोल्युम झन्डै झन्डै आएको छ, 84.49 सिआरको भोल्युम आएको छ। भनेपछि आज अल टाइम हाई बनाएको छ। टप टर्नओभर चाहिँ आज फर the first time नेप्सेले ब्रेक गरेको छ आफ्नो अल टाइम हाईको। भनेपछि एग्रेसिभ मोमेन्टमहरू नै छ अहिलेसम्मको ओभरअल हामीले हेर्छौँ भने। सो सबैजनालाई बधाई छ, अपकमिङ डेजहरू राम्रै देखिएको छ होइन। सो आफ्नो स्टकहरू कसरी होल्ड गर्ने, कसरी रिस्क लिने भन्ने कुराहरू हजुरहरूले राम्रो स्ट्राटेजी बनाएर अगाडि बढ्नु होला है त। ल, मार्केटमा के कस्तो भइराखेको छ अब त्यही कुराहरूतिर लागौँ, त्यसपछि हजुरहरूको स्टक क्वेरिजहरू के के छ त्यतातिर हामी लाग्नेछौँ है त। ल, मार्केटको सेन्टिमेन्ट हेर्नुहुन्छ भने आजको माइनर रेसिस्टेन्सहरूलाई मजाले ब्रेक गर्यो है। 2730को लेभल भनेको एउटा माइनर रेसिस्टेन्स लेभल थियो। यो रेसिस्टेन्स लेभललाई चाहिँ इजिली मार्केटले आज ब्रेक गरेर 2760को लेभल चान्चुनमा गएर क्लोजिङ दिएको छ। भनेपछि आज 64 पोइन्ट्सको गेन देखिएको छ मार्केटमा, एकदमै ठुलो भोल्युम सहितको राइज हो होइन। फाइनेन्सको झन्डै झन्डै इन्डेक्सले नै सर्किट लगाएको थियो, 8% प्लसको राइज थियो। अदर सेक्टरमा 4% जतिको राइज देख्यौँ आज हामीले। डेभलपमेन्ट ब्याङ्कमा 3.2 पर्सेन्टेजको राइज थियो होइन। र हाइड्रो सेक्टर हेर्नुहुन्छ भने 2.96 पर्सेन्टेजको हामीले राइज देखेका छौँ भने अरू सेक्टरहरूमा एभरेज राइज नै छ भनौँ। टप 4 सेक्टरहरू चाहिँ यिनीहरू नै थिए आजको लागि। र अहिलेको लागि मार्केटको सेन्टिमेन्ट ठिकै नै छ है, त्यति आत्तिनु पर्ने छैन। अस्ति नै हामीलाई स्टपलस यो रिजनलाई सेट गर्ने अनि मजाले होल्ड गर्ने भनिराखेका थियौँ। अहिले अब हामीले आफ्नो प्रफिट बुकिङ रिजन जुन छ नि त्यसलाई सेट गरेर माथि लान सक्छौँ है। 2660 बिलो नजाउन्जेलसम्म हामीले मजाले होल्ड गरेर बस्न सकिन्छ अहिलेको कन्डिसनमा। त्यसपछि यो रिजन तोडेर तल नै जान थाल्यो, एग्रेसिभ सेलिङहरू देखियो भने चाहिँ नेक्स्ट बाईको लागि 2570को रिजनलाई हामीले बाई जोन सेट गरेर अगाडि बढ्न सक्ने अवस्था देखिएको छ है त। र डेली टाइम फ्रेममा हेर्नुहुन्छ भने एउटा माइनर रेसिस्टेन्स भनेको 2810मा देखिएको छ भने मेजर रेसिस्टेन्स भनेको 2920देखि 40को रिजन रहेको छ, जुन चाहिँ हामीले अहिलेको लागि टार्गेट पनि भनेर डे टु डे एक्टिभिटीमा कुराहरू त्यही नै गरिराखेका छौँ। ल, अब आजको नेप्सेको अरू मोमेन्टमहरू के भएको छ भन्ने सुरु गर्नुभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूले हाम्रो च्यानललाई सबैजनाले सब्सक्राइब गर्न सक्नुहुन्छ र सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला। यो हाम्रो फ्री टेलिग्राम ग्रुप छ, यहाँनिर क्लिक गरेर हजुरहरूले हाम्रो फ्री टेलिग्राम ग्रुप पनि जोइन गर्न सक्नुहुन्छ। यो हाम्रो इन्स्टाग्राम आइडी छ है, यहाँनिर हजुरहरूले क्लिक गरेर हामीलाई इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ। रेगुलर अपडेट्सहरू है, जस्तै अब मार्केटको भर्खरको अपडेट्सहरू सबै नै पोस्ट भइसकेको हुन्छ, यहाँनिर हजुरहरूले गएर हेर्न सक्नुहुन्छ है। आजको के कस्तो भयो, अल टाइम हाई कहाँ थियो, सबै कुराहरू रिसेन्टली भर्खरको भर्खरै एकदम रियल टाइम अपडेट्सहरू हामीले पोस्ट गरिराखेका हुन्छौँ। सो इन्स्टाग्राममा हजुरहरूले गएर हेर्न सक्नुहुन्छ। र हजुरहरूको अरू केही पनि क्वेरिजहरू छ भने मजाले कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोको अन्तिममा हजुरहरूको सबै क्वेरिजहरू हामी सल्भ गर्नेछौँ है त। सो हिजो चाहिँ ड्यु टु होइन सडन ब्रेकडाउन, त्यसको टेक्निकल इस्युले गर्दाखेरि चाहिँ हामीले हजुरहरूलाई सेकेन्ड भिडियो पनि हालिदिएका थियौँ होइन स्टकहरूको बारेमा, किनभने एकदमै मार्केट ट्रेन्डमा भइराखेको बेला त आफ्नो स्टकबारे जान्न मन लागिराखेको हुन्छ, त्यही भएर हिजो दुईवटा भिडियो आएको थियो हाम्रो। ल, नेप्सेको बारेमा अब डिस्कस गर्नतिर लागौँ है त। नेप्सेले हेर्नु त एकदमै माइनर टाइम फ्रेमको सपोर्टहरूमा ठ्याक्क सपोर्ट लिने, इन्ट्राडेमै एन्ड गर्ने, पुस दिने, त्यसरी गइराखेको छ मार्केट है। सो अहिलेको लागि डेली टाइम फ्रेमको एकदमै वर्स्ट केस सिनारियो भनेको यही नै हो अहिलेको अवस्थामा है। त्योभन्दा तल सोच्नुपर्ने अवस्था दिएको छैन, किनभने भोल्युमले अल टाइम हाई ब्रेक गरिराखेको छ यो लेभलमा भनेपछि त्यो अप्पर रिजनमा पुग्दाखेरिको भोल्युम you can imagine है, 30 अरब प्लसको भोल्युमहरू आउन सक्ने चान्सेसहरू एकदमै हाई छ यो पिकहरूतिर। भनेपछि एकदमै राम्रो राइजहरू दिइराखेको छ, एकदमै एग्रेसिभ भोल्युमहरू छ, राइजमा भोल्युमले पनि साथ दिइराखेको छ भनेपछि that's very good. भनेपछि अहिलेको अवस्थामा अब सानोतिनो फल आउँछ भने पनि मार्केट जाने माथि नै हो होइन, त्यति आत्तिनु चाहिँ पर्दैन जस्तो लाग्छ मलाई हजुरहरूले। सो ओभरअलमा चाहिँ अब लोन अमाउन्टहरू छ, कसैको क्यास सेटल गर्नुपर्ने छ भने त्यस्तो अवस्थामा हजुरहरूले राम्रो नाफा भएको स्टकहरूबाट प्रफिट बुकिङ हेर्दा भयो। र छैन भने अहिले त्यति प्यानिक बनाउँदैन, आफ्नो इमोसनल गेम स्ट्रङ छ भने you can hold for now.
र टार्गेट लेभलहरूमा हजुरहरूले मजाले कुर्न सक्नुहुन्छ। यो रिजन भनेको हाम्रो लागि टार्गेट हुन्छ। यसपछि चाहिँ है मार्केटको अहिलेको मोमेन्टम हामीले क्यारी गर्ने हो भने पनि अहिलेको अवस्थाको ओभरअल सेन्टिमेन्टहरू राम्रै नै छ, त्यस्तो नराम्रो सेन्टिमेन्ट्सहरू छैन है। जस्तै ल ओके वेट गरौँ, हामीले यहाँनिर ल यसरी हेर्छौँ भने पनि के छ भन्नुहुन्छ भने वेभ अनुसार 1 गरेर त्यसपछि 2 को फल आयो, 3 इम्पल्सिभ गइराखेको छ, त्यसपछि 4 हामीलाई ड्रप दिन सक्ने चान्सेसहरू छ है, जस्तै यो रिजनसम्म, अनि त्यसपछि चाहिँ अल टाइम हाई आसपास जान सक्ने पोसिबल चान्सेस हुन्छ। यो भनेको हाम्रो लागि अहिलेको बेस्ट केस सिनारियो है त। सो हामीले वेभ काउन्ट गर्छौँ भने पनि होइन, 1 स्टार्ट भयो, अलिकति मिडियम टाइम फ्रेमै हेरेर आएको छौँ नि त होइन, 1 स्टार्ट भयो, राम्ररी गयो, 2 माथि नै क्लोजिङ दियो, त्यसपछि एग्रेसिभ मोमेन्टमहरू आउँछ 3मा होइन, 2 भन्दा अझै सर्टर नै हुन्छ 4 सम्म हामीले कन्सिडर गर्ने हो भने, र त्यसपछिको मोमेन्टमहरू एग्रेसिभ पुस हुन सक्ने पोसिबल चान्सेस छ। र अघि हामीले जुन वर्स्ट केस सिनारियो अहिलेको लागि 2570देखि 2600 मात्रै देखिएको छ भनेर कुरा गऱ्यौँ नि होइन, हो यो रिजनमा आएर पनि रिजेक्सन दिएन भने अब फ्रेस इन्ट्रीको लागि कसैले बुक गर्नुहुन्छ यो रिजनमा भने होइन, हामीले टार्गेट सेट गरेको रिजन भनेको अहिलेको लागि त 2850 टु 2920 को रिजन हो होइन। यो रिजनमा गएर मार्केटले रिजेक्सनहरू फेस गर्छ भने चाहिँ you can consider यो लेभलमा आउँदाखेरि फेरि बाई गर्ने र त्यसपछि चाहिँ अपवर्ड मोमेन्टमहरू हेर्ने, र यो रिजनमा केही पनि रिजेक्सनहरू दिएन भने चाहिँ we should wait है त। सो अहिलेको ओभरअल कन्डिसन हेर्नुहुन्छ भने ठिकै नै छ, त्यति आत्तिनु पर्ने अवस्था देखाएको छैन। अर्को हामीले आवरली टाइम फ्रेम ट्र्याक गर्ने हो भने पनि ठिकै छ है, लो सेट गर्यो, higher high higher low higher high higher low higher high higher low higher high बनाएको छ, हायर लोमै छ, स्टिल पनि हायर हाईमा छ, हायर लो नै बनाउन आउँछ 2695 सम्म भने पनि केही पनि आत्तिनु पर्ने अवस्था छैन। नेक्स्ट टार्गेट 2810 को देखाएको छ। अब त्यो बेलाको रियाक्सनहरू फर्दर मोर हामीले हेर्दै जानुपर्ने हुन्छ र एकदमै वर्स्ट केस सिनारियो भनेको अहिलेको अवस्थामा यही हो है। अब यो रिजनहरू यसरी टेस्ट गर्दै गयो भने छुट्टै कुरा, होइन भने अहिलेको लागि एकदमै पोजिटिभ सेन्टिमेन्ट नै देखिएको छ, पोसिबल चान्सेस राइजकै देखाएको छ ओभरअल मार्केटले भनेर हामीलाई सबै hourly time frame daily time फ्रेमहरूको indication त्यही छ। अर्को हामीले इन्डिकेटरमा हेरौँ है त। इन्डिकेटर हेर्नुहुन्छ भने के छ, आरएसआईको मोमेन्टम 88 को लेभलमा छ, अनब्यालेन्स भोल्युमको त अब राइजको हजुरहरूले कुरै गर्नु परेन होइन, एकदमै सार्प मोमेन्टम छ हेर्नुहोस् त, पहिलाको अल टाइम हाई आसपासको त्यो रेगुलर भोल्युम हो होइन, त्यसपछि हायर हाई बनायो, त्यसपछि लो सेट गरेको छ, अब फेरि हायर हाईतिर गइराखेको छ भनेपछि एकदमै पोजिटिभ सेन्टिमेन्ट नै देखिएको छ। मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्स हामीले ट्र्याक गर्ने हो भने यसमा पनि सबै कुराहरू पोजिटिभ छ। अनि अरू कुराहरू सबै है, 20 दिनको मुभिङ एभरेज भन्दा त धेरै नै माथि छ मार्केट, सुपर ट्रेन्ड 10:2 भन्दा पनि धेरै माथि छ मार्केट अहिलेको अवस्थामा, र बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड सँगसँगै पुस हुँदै गइराखेको छ भनेपछि एकदमै क्लियरली बुलिस प्याटर्नहरू छ, बुलिस क्यान्डल स्टिकहरूकै फर्मेसन छ। विकली हेर्ने हो भने त अझै राम्रो देखाइराखेको छ मार्केटले होइन। र हामीले अब हाइकेनेसीहरू ट्र्याक गर्छौँ, इच एन्ड एभ्रिथिङ है, जे ट्र्याक गर्नुहुन्छ अहिले सबैमा बुलिस नै छ। यहाँ त अहिलेसम्मको राइजमा एक दिन पनि सेल सिग्नल आएको छैन। सो हाइकेनेसीले पनि नेगेटिभ इन्डिकेसनहरू दियोस्, त्यसपछि चाहिँ सेल गर्छु भनेर हजुरहरू बस्दा हुन्छ। अहिलेसम्मको करेन्ट पोजिसन होल्ड पोजिसनै ओभरअलमा राम्रो पोजिसनको रूपमा हामीले हेर्न सकिन्छ है त। अर्को छ विकली टाइम फ्रेम है त। विकली टाइम फ्रेममा अब भोलि नै पुऱ्याउन चाहिँ सक्दैन मार्केटले होइन, यो रिजन नभए विकली टाइम फ्रेममा 2680 भन्दा माथि नै मार्केट सस्टेन हुन्छ भने we can hold clearly 2920 को टार्गेट छ भन्ने कुराहरू त हामीले गरि नै राखेका छौँ होइन। सो अहिलेको इनिसियल टार्गेट हामीले विकली टाइम फ्रेम ट्र्याक गर्ने हो भने इजिली यही रिजनमा सेट गर्न सकिन्छ। 2920 को लागि हामीले मजाले टार्गेट सेट गरेर अगाडि बढ्न सक्ने अवस्था देखाएको छ। सो विकली टाइम फ्रेमको सेन्टिमेन्टहरू एकदमै राम्रो छ होइन। अझै अब हामीसँग हेर्नुहुन्छ भने भोलि एक दिन बाँकी नै छ होइन। भोलि एक दिन बाँकी हुँदा हुँदै पनि यो हप्ताको जुन लास्ट विकको एग्रेसिभ भोल्युम थियो नि त, त्यो भोल्युमलाई पनि जित्न आँटेको छ आज नै भनेपछि ओभरअल सेन्टिमेन्ट्सहरू एकदमै राम्रो छ। सेन्टिमेन्ट्समा हजुरहरूले प्ले पनि लिन सक्नुपर्छ। अब कतिजनाले पहिले एक्जिट भइसक्नुभयो होला होइन, कतिजनाले क्यालकुलेटेड रिस्क लिएर यस्तो अवस्थामा मैले भनि नै राखेको छु स्टप लसहरू या प्रफिट बुकिङ लेभल सार्दै सार्दै जाने। अस्तिको भिडियोमा मैले के भनिराखेको थिएँ तपाईँहरूलाई, 2600 भन्दा बिलो जान्छ भने त्यस्तो अवस्थामा हामीले सेलिङलाई हेर्ने अर प्रफिट बुकिङलाई हेर्ने। अहिलेको अवस्थामा ठिकै छ, 2660लाई सिफ्ट गर्न सकियो है त। सो ओभरअलको सेन्टिमेन्ट अहिले हामीले हेर्छौँ भने एकदमै राम्रो देखिएको छ, त्यति आत्तिनु पर्ने अवस्था देखाएको चाहिँ छैन मार्केटले। यो रिजन बिलोलाई stop loss or profit booking zone set गरेर हामी अगाडि बढ्न सक्ने अवस्थामा देखिन्छ है त। सो विकली टाइम फ्रेममा पनि राम्रै देखिएको छ बजार। ल आजको फ्लोर सिट हेर्नतिर लागौँ, एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। अझ आफ्नो स्टकहरूको पनि के भइराखेको छ हेर्नु होला। ल आजको फ्लोर सिट हेर्नुहुन्छ भने नासा सेक्युरिटिजले अलिकति बेचेको देखियो है। 58 नम्बर ब्रोकरलाई अलिकति सेलिङ साइड ज्यादा देखिन्छ। 45 नम्बर ब्रोकरको पनि आज अलिकति बाइङ साइड 4 पर्सेन्टेजको बाइङ साइड हेर्छ। लगभग 34 नम्बर ब्रोकर भिजन सेक्युरिटिज हेर्नुहुन्छ भने 2% को सेलिङ धेरै छ। अनलाइन सेक्युरिटिजमा 2% को बाइङ धेरै छ। सानी सेक्युरिटिजमा पनि बाइङ धेरै छ। 57 नम्बर ब्रोकरको पनि बाइङ नै धेरै छ आज, 44 को पनि बाइङ नै धेरै छ, सबैको बाइङ धेरै छ आज। 17 नम्बर ब्रोकरको चाहिँ सेलिङ अलिकति देखिन्छ। भनेपछि आज ओभरअलमा तिनवटा ब्रोकरको हामीले अलमोस्ट सेलिङ साइड थोरै थोरै ज्यादा देख्यौँ है। कुन कुनको भन्नुहुन्छ भने 58 नम्बर ब्रोकरको आज सेलिङ अलिकति धेरै देखियो, त्यसपछि 34 नम्बर ब्रोकरको पनि अलिकति सेलिङ ज्यादा देखियो र 17 नम्बर ब्रोकरको पनि सेलिङ अलिकति ज्यादा देखियो। एकदमै धेरै पनि होइन, तर 4 टु 6% सम्मको सेलिङ साइड नै ज्यादा देखिन्छ एभरेजमा हामीले हेर्दा तिनवटा ब्रोकरको भने। अरू सबै ब्रोकरको बाइङ धेरै छ। भनेपछि एभरेजमा हेर्ने हो भने सबैबाट चाहिँ आजको भोल्युम बाइङ साइडमा धेरै देखिएको छ है त। ल, अब आजको मार्केटको मोमेन्टम प्लेहरू के के भयो हेर्नतिर लागौँ। आज डेभलपमेन्ट ब्याङ्क भयो, फाइनेन्स भयो, अदर सेक्टर भयो होइन, हाइड्रो पावर भयो, राम्रो र्याली थियो है त। ल, युएआइएल आएको छ फर्स्टमा, 10% को गेन छ। अरू सबै फाइनेन्स नै देखिन्छन् मेजोरिटी आज सेकेन्ड पेज पनि, किनभने 8% को राइज छ फाइनेन्समा होइन। जियुएफएल, एसआइएफसी, रिलायन्स फाइनेन्स, डिएचपिएल, मक्कर, ओके, एनआरएमले आज राम्रो धेरै पछि ब्रेकआउट दिएको छ भनौँ एक हिसाबले, राम्रो रिजनमा पुगेको छ। कुथेली बुखारी, एनडब्लुसिएल, पिआरओएफएल जस्ता स्टकहरू आज 10% प्लसको गेन छ। सेकेन्ड पेजमा पनि अलमोस्ट 10%कै गेन छ भन्न सकिन्छ, किनभने एकदमै राम्रो राइजहरू छ। होटल सेक्टरबाट ओएसएलले क्लिन 10% सर्किट लगाएको छ। एसएफसिएल, एमपिएफएल, एफएमडिबिएल, गुहेश्वरी मर्चेन्ट, पोखरा फाइनेन्स होइन, एमएलबिएल, बिएफसी। आज एनएफएसले पनि आफ्नो अल टाइम हाई तोडेको तोडै छ, 1900 लगभग 60को रिजनै पुगेको छ। 167 पोइन्ट्सले चाहिँ आज एनएफएस बढेको छ। एचआइडिसिएलले पनि 9%को आज गेन देखाएको छ। भनेपछि अलमोस्ट फर्स्ट, सेकेन्ड, थर्ड पेजसम्म पनि आउँछौँ भने हामी आज एकदमै राम्रो वृद्धि देखिएको छ। 6.75% भन्दा माथिको वृद्धि छ थर्ड पेजसम्म। भनेपछि एकदमै ठुलो गेनहरू दिएको छ बजारले र ओभरअल सेन्टिमेन्ट राम्रो देखाएको छ है त। ल, टप 10 लुजर्समा के छन् आज हेरौँ। आत्मनिर्भर लघुवित्त देखिन्छ यहाँनिर है, हाम्रो उपकार लघुवित्त, एएचएल, युएसएलबी, बिएनएल, सिकेएचएल, टामोर अनि आरम्भ चौतारी जस्ता स्टकहरूमा आज 2.6% भन्दा माथिको गिरावट है। यतिको ठुलो राइज 64 पोइन्ट्सको गेनमा पनि आज कुनै कुनै स्टकहरूमा ड्रप देखिन्छ। आजको भोल्युमको हिसाबले के छ हेरौँ है त। ल, भोल्युमको वेमा हेर्नुहुन्छ, टोटल टर्नओभर हेर्नुहुन्छ भने एचआरएलमा आज सिङ्गल स्टकमा 84 सिआरको भोल्युम, झन्डै झन्डै 1 अरबकै कारोबार भनौँ समाउ है, एकदमै ठुलो भोल्युम आएको छ आज। माउन्टेन इनर्जीमा 41 सिआरको भोल्युम छ, शिवम सिमेन्ट 40 करोड, नेपाल फाइनेन्स 40 करोड आसपास नै छ भोल्युम। एकदमै इम्प्रेसिभ भोल्युम छ एनएफएसमा रिसेन्ट डेजमा पनि हजुरहरूले हेर्नुहुन्छ भने। अपीमा हेर्नुहुन्छ भने 37 सिआर, साइनमा 30 करोड, सिआइटीमा लगभग 30 करोड, एएसपिसीमा पनि 30 करोड नै लगभग आएको छ। भनेपछि सिएचडिसीमा 27 करोड छ, एनआरएनमा 28 करोडको भोल्युम छ। ओभरअल भोल्युमहरू इम्प्रेसिभ नै छ है। सेकेन्ड पेजमा जान्छौँ भने पनि एचआइडिसिएल 27 करोडको भोल्युम छ, साङ्ग्रिलामा पनि 26 करोडको भोल्युम छ, सोनापुर मिनरल्स, निफ्रा, सिएससिएल, एनजिपिएल, ह्याथवे सबै स्टकहरूमा लगभग 24देखि 25 करोड प्लसको भोल्युमहरू आएको छ। भनेपछि आजको भोल्युम एकदमै इम्प्रेसिभ हो, अल टाइम हाई ब्रेक गरेको छ भोल्युमले भनौँ एक हिसाबले। र ओभरअलमा एकदमै राम्रो सेन्टिमेन्टहरू छ, क्यालकुलेटेड रिस्क लिएर अगाडि बढ्न एकदमै राम्रो देखिएको छ है त। नेप्से प्रि ओपन सेसनमा 11 अङ्कले बढेको थियो, क्लोजिङसम्म आउँदा 64 पोइन्ट्सको गेन देखियो। सुनचाँदीमा पनि वृद्धि भइराखेको छ। अब त जस स्टक मार्केटबाट पनि पैसा झिकेर you can easily by जस्तो लाग्छ होइन। पहिला चाहिँ मार्केट घटिरहँदा सुन बढ्दाखेरि कहिले किन्ने जस्तो माइन्डसेट भइराखेको हुन्थ्यो धेरैजनाको। अहिले त अब यताबाटै धेरै आइराखेको छ, उता इन्भेस्ट गर्नुभन्दा यता इन्भेस्ट गर्दाखेरि नै फाइदा देखिएको छ। ब्याङ्किङमा अब ओभरअल ब्याङ्कहरूमा तरलताहरू एकदमै थुप्रिराखेको छ, फेरि पनि राष्ट्र ब्याङ्कले पैसा खिच्दै भन्ने कुराहरू आएको छ। अरू हेर्नुहुन्छ भने सबै नै ठिक छ है, अरू केही पनि नराम्रो सेन्टिमेन्ट्सहरू छैन। अब ओके, 10 स्टकमा चाहिँ अब आज 10% सर्किट प्लस लागेको छ भन्ने कुराहरू आएको छ न्युज पोर्टलहरूमा पनि। सबै सेन्टिमेन्टहरू एकदमै राम्रो छ, आत्तिनुपर्ने खालको अवस्था मार्केटले देखाएको छैन। एज अ ट्रेडर हेर्ने हो भने हामीले रेन्ज सिफ्ट गर्दै लाने हो होइन। स्टप लस कसरी हन्ट हुन्छ, कुन लेभलमा गएर बुक गर्ने भन्दाखेरि अस्ति यो रेन्ज थियो, अहिले अब फेरि सिफ्ट भएर 2660तिर पुगेको छ है त। सो यो रिजनसम्म आउँदाखेरि हामी आत्तिनु पर्छ जस्तो अहिलेसम्मको सेन्टिमेन्टहरूले हामीलाई देखाएको छैन। ल, अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हेर्नतिर लागौँ। यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ हामीसँग रहेर ट्रेड गर्नको लागि पेड ग्रुपमा बसेर भने 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। र तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई हजुरहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ र सबैजनाले भिडियोलाई लाइक सेयर पनि गर्नुहोला। र टप कमेन्ट्सबाट जाऊँ, कमेन्ट्सहरू थपिराखेको हुन्छन् होइन।
ल, एनएचपिसी हाइड्रोसुन 300 भन्नुभएको छ। एनएचपिसीमा के छ हेरौँ है त। ल, एनएचपिसीको अहिलेको सेन्टिमेन्ट ठिकै नै छ, आफ्नो रेसिस्टेन्स जोनलाई भत्काएको छ। सेकेन्ड टार्गेट 225को राख्नु होला। अब त्यसपछि बिस्तारै थर्ड टार्गेट 245 to 60, त्यसरी सेट गर्दै अगाडि बढ्दाखेरि बेटर है त। ओके हरिजी, thank you so much है। SPL buy and sell target, thank you for your analysis भन्नुभएको छ। एसपिएल, ल एसपिएलको अहिलेको हामीले सेन्टिमेन्ट हेर्छौँ भने यसमा पनि ठिकै छ, एग्रेसिभ मुभहरू चाहिँ आएको छैन। फर्स्ट टार्गेट भनेको 840 देखिएको छ अहिलेको लागि है त। ओके, डक्टर थापालाई thank you so much, thank you so much for your dedication sir भन्नुभएको छ, you're welcome. ICFC sign HIDCL भन्नुभएको छ। आइसिएफसीमा के छ हेरौँ है त। ल, आइसिएफसीमा हेर्नुहुन्छ भने क्लियरली आफ्नो फर्स्ट टार्गेट ब्रेक गरेको छ। सेकेन्ड टार्गेट अबको अहिलेको हजुरले हेर्नुहुन्छ भने 840को अवस्था देखिएको छ यसमा। साइनमा के छ? साइनको पनि मोमेन्टमहरू ठिकै थियो, आज अलिकति सेलिङहरू आएको रहेछ, स्टिल पनि ठिकै छ। 600को टार्गेट राख्नु, 515 बिलोको स्टप लस राख्न सक्नुहुन्छ। एचआइडिसिएलले त आज क्लिन कति 9-10 पर्सेन्टेजकै गेन देखाएको छ होइन। ल, 9 पर्सेन्टेजको गेन छ। फर्स्ट टार्गेट मिट भयो, सेकेन्ड टार्गेट 260को देखिन्छ यो स्टकमा। केपिसिएलको near target and broker holding हेरिदिनु न, thank you, huge respect भन्नुभएको छ, you're welcome है। केपिसिएलमा हेरौँ है त। ल, केपिसिएलको सेन्टिमेन्ट हेर्नुहुन्छ भने ठिकै नै छ है। अहिलेलाई फर्स्ट टार्गेट भनेको 560, सेकेन्ड टार्गेट 640को छ है। र ब्रोकरको बायर साइड हेर्नुहुन्छ भने आज 67 नम्बर ब्रोकरबाट 23,000 किता बाई छ भने 67 नम्बर ब्रोकरबाटै 11,000 किताको सेल छ भनेपछि बाइङ साइड नै धेरै देखियो आजको ओभरअल हेर्नुहुन्छ भने। एसआइएफसी भन्नुभएको छ। एसआइएफसीले क्लिन 10 पर्सेन्टेजको सर्किट लागेको छ। फर्स्ट टार्गेट यही अल टाइम हाई 670को, सेकेन्ड टार्गेट 760 आसपासको हजुरले सेट गर्न सक्नुहुन्छ है त। मान्डुको डिटेल एनालाइसिस भन्नुभएको छ। फन्डामेन्टल स्ट्रङ स्टक त, अब नेप्सेको मुभभन्दा अगाडि नै एग्रेसिभ मुभ आएको स्टक हो, त्यही भएर अहिले त्यति पार्टिसिपेसन देखिएको छैन, तर भोल्युम चाहिँ राम्रो आएको छ आज पनि। तपाईँले 1100 लगभग 40-50 बिलोको जोनलाई स्टप लस राखेर 1300को टार्गेट राख्न चाहिँ सक्नुहुन्छ है त यो स्टकमा पनि। You're best sir भन्नुभएको छ, thank you so much है। GUFL and KSBBL please with target भन्नुभएको छ। जियुएफएलले आज क्लिन 10 पर्सेन्टेज सर्किट लगाएको छ। नेक्स्ट टार्गेट भनेको 930 सम्मको देखिन्छ। केएसबिबिएलमा के छ हेरौँ। ल, केएसबिबिएलले आफ्नो रेसिस्टेन्स तोड्न सकिराखेको छैन, अब बिस्तारै यसले तोड्छ नै। आज डेभलपमेन्ट ब्याङ्क अलमोस्ट 3.2 पर्सेन्टेजले बढेको थियो। फर्स्ट टार्गेट अहिलेको लागि तपाईँले 500को रिजन ब्रेकआउट पछि 550 to 60लाई अगाडि सेट गरेर हिँड्न सक्नुहुन्छ है त। Sir Shivam MEN please, thank you भन्नुभएको छ। शिवम सिमेन्ट्समा के छ हेरौँ है त। ल, शिवम सिमेन्टको आजको भोल्युम राम्रो छ, रेसिस्टेन्स भत्काएको छ। नेक्स्ट टार्गेट 750को देखिन्छ यसमा। माउन्टेन इनर्जीमा पनि सेम छ, भोल्युम ठिक छ, resistance level 1 720 first target, second target 800को reason देखिएको छ है त। Thank you sir भन्नुभएको छ, you're welcome. BFC, PROFL, NRM, एनआरएमले clear breakout दिएको छ, 560को नेक्स्ट टार्गेट छ यसमा। पिआरओएफएल भन्नुभएको छ, पिआरओएफएलमा पनि क्लियर ब्रेकआउट छ, 650को नेक्स्ट टार्गेट देखिन्छ यो स्टकमा। बिएफसीमा के छ? ल, बिएफसीको नि फर्स्ट टार्गेट चाहिँ यही अल टाइम हुन्छ 630, सेकेन्ड टार्गेट 680को राख्न सकिन्छ है त। केएसबिबिएल प्लिज भन्नुभएको छ, केएसबिबिएलको भइहाल्यो। युएनएचपिएल बाई 306मा गरियो, कस्तो छ हेरिदिनु न भन्नुभएको छ। युएनएचपिएल, ल युएनएचपिएलको पनि सेन्टिमेन्ट ठिकै छ, नराम्रो चाहिँ छैन होइन। अब नेक्स्ट टार्गेट भनेको 360को रिजनलाई हजुरले हेर्न सक्नुहुन्छ। डिडिबिएल भन्नुभएको छ, डिडिबिएलमा के छ? ल, डिडिबिएलको सेन्टिमेन्ट अब माइक्रो एग्रेसिभ मुभ त आएको छैन अहिले होइन, अस्ति भर्खर आएको हो आउन चाहिँ। लगभग 1130को टार्गेट देखिन्छ डिडिबिएलमा, फन्डामेन्टल पनि राम्रै रहेको छ डिडिबिएलको है त। NLIC perfect buy zone please भन्नुभएको छ। एनएलआइसी, ल एनएलआइसीको लागि पर्फेक्ट बाई जोन भनेको अब यो रिजन टेस्ट गर्न आयो भने, अस्ति पनि आएको रहेछ, त्यही रिजन टेस्ट गर्न आयो भने लिन सक्नुहुन्छ। 760को स्टप लस, 960को टार्गेट है त। सिक्लेस बाई एन्ड सेल टार्गेट भन्नुभएको छ। सिक्लेसमा के छ? ल, सिक्लेसको लागि चाहिँ अब कस्तो छ भन्नुहुन्छ भने अब यो रिजनको रिजेक्सनहरू खोजिराखेको छ स्टकले। अहिले लिनुहुन्छ भने चाहिँ 680मा छ, फेरि स्टप लस अलिकति तलै छ। फर्स्ट टार्गेट 880को छ, सेकेन्ड टार्गेट 960को छ है। जस हेरेर लिनु होला है। आशा लघुवित्त के गर्ने सर भन्नुभएको छ। ल, आशा लघुवित्तको सेन्टिमेन्ट हेरौँ। ल, आशा लघुवित्त ठिकै नै छ, स्टप लस हन्ट गरेको चाहिँ छैन तपाईँको। 1160को टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ है त। डिएलबिएस सर भन्नुभएको छ, डिएलबिएसलाई हामीले हेरौँ। ल, डिएलबिएसको लागि तपाईँको टार्गेट भनेको चाहिँ अहिलेको लागि 1480देखि 1500को रिजन देखिन्छ है त।
सोना के गर्ने होला? 466को बाई छ, पार्सियली सेल गरेर बाँकी होल्ड गरिरहेको छु भन्नुभएको छ। सोनामा भोल्युम पनि राम्रो छ, अल टाइम हाई ब्रेक गर्न खोजिराखेको छ। पार्सियली सोल्ड भयो, क्यास छ भने you can hold for now है। एचआइडिसिएल भइहाल्यो। केबिएलको टार्गेट प्लिज भन्नुभएको छ। अहिले ब्याङ्किङ सेक्टरमा अलिकति आज एग्रेसिभ मुभ त होइन, तर ठिकै नै छ भनौँ एक हिसाबले। टार्गेटको लागि अब फर्स्ट टार्गेटहरू यो रिजनको, अब यसले मिडियम टाइम फ्रेमको यो हाई सप्लाई जोन 230 मिट भएको छ। सेकेन्ड टार्गेट 265 टु 70को देखिन्छ यो स्टकमा है त। एससिबी टार्गेट प्लिज भन्नुभएको छ। एससिबी टार्गेट यिनीहरू अझै इन्भेस्टमेन्टलाई नै भन्छु है म, सकेसम्म इन्भेस्टमेन्टलाई नै फोकस दिने हो। एससिबीको लागि तपाईँको बाइजोन भनेको यदि 640 बिलो आउँछ भने you can start accumulation है। सेल टार्गेटको लागि त अब यही अस्तिको हाई नै हुन्छ, पहिलाको बुलको हाई पनि यही थियो 735 है, त्यो आफ्टर एडजस्ट प्राइसमा। सर्वोत्तम सेल कि होल्ड? म त म्यानुफ्याक्चरिङमा ठिकै देखिराखेको छु है, हामी पनि होल्डमै छौँ स्टकहरू प्रायः होइन। सर्वोत्तम, सोना, जिसिआइएल, शिवम सिमेन्ट्स भयो, अब यताको होइन सिमेन्ट्सहरू चाहिँ जस अहिलेलाई होल्ड पोजिसन मैले ठिकै नै देखिराखेको छु है। 1040को टार्गेट हुन्छ तपाईँको अब नेक्स्ट टार्गेट सर्वोत्तम सिमेन्ट्समा हेर्नुहुन्छ भने है। एचबिएल र अप्परको भल्युम भनिदिनु न भन्नुभएको रहेछ सबै। एचबिएलमा हेरौँ है त ल। अब एचबिएलमा भल्युम ठिकै नै छ होइन, रिसेन्ट टाइमको भल्युमहरू राम्रो आइराखेको छ। नेक्स्ट टार्गेट भनेको यसमा 300कै रिजन हो अहिलेको लागि। अप्परमा के छ? अब दुइटै स्टकहरू तपाईँको लार्ज क्याप स्टक नै हो। अप्परको पनि फ्लक्चुएसन ठिक छ। फर्स्ट टार्गेट 225, सेकेन्ड टार्गेट 250को बस्छ हजुरलाई है त। एमडिबी सेल टार्गेट भनिदिनु पर्यो दाइ भन्नुभएको छ। एमडिबी मितेरी डेभलपमेन्ट ब्याङ्क। ल, मितेरी डेभलपमेन्ट ब्याङ्कको सेन्टिमेन्ट ठिकै नै छ। आज डेभलपमेन्ट ब्याङ्कको यत्रो ठुलो राइजमा पनि त्यत्रो फ्लक्चुएसन दिएन त। 600 बिलो स्टप लस राख्नु, 680को फर्स्ट टार्गेट राख्नु होला है। युएमआरएच 475को छ, बुलमा डबल होला त भन्नुभएको छ। युएमआरएच फन्डामेन्टल त राम्रो स्टक हो होइन। ल, आज ठिकै गेन अलिअलि बढेको रहेछ, त्यस्तो एग्रेसिभ राइज त छैन। यसको फर्स्ट टार्गेट 500, सेकेन्ड टार्गेट 560। जस लङ टर्ममा चाहिँ तपाईँले एक्सपेक्ट गर्न सक्नुहुन्छ 700 टु 800को जोन युएमआरएचबाट है त। एनएडिइपीको कस्तो छ एनालाइसिस गरिदिनु न भन्नुभएको छ। ल, एनएडिइपीको अहिलेको सेन्टिमेन्ट हेर्नुहुन्छ भने के छ? अब ठिकै नै छ भनौँ अवस्था। बिलो 960को स्टप लस छ, 1080को टार्गेट छ तपाईँको है त। जेएफएल आज बाई गर्ने सोचेको छु, टार्गेट एन्ड स्टप लस भनिदिनु न, thank you भन्नुभएको छ। अब फाइनेन्स अलिकति माथि नै छ, नयाँ इन्ट्री रिस्क हुन नि सक्छ होइन। अल टाइम हाई ब्रेक गरेको छ सबैले, सो अलिकति रिस्क हजुरहरूले याद गर्नु होला। अब यो स्टकमा पनि त्यही हो, 780 टु 90को स्टप लस राख्नु होला, 900को फर्स्ट टार्गेट हुन्छ। यस फाइनेन्समा नयाँ इन्ट्री गर्नेले अब रिस्क पनि क्यालकुलेट गरेर मात्रै अगाडि बढ्नु होला है। डोल्टीको बारेमा बताइदिनु न भन्नुभएको छ। डोल्टीमा के छ? ल, डोल्टीले आफ्नो फर्स्ट टार्गेटमा हिट गरेको छ। सेकेन्ड टार्गेट अहिलेलाई तपाईँले केही नहुँदा पनि 540को सेट गर्ने हो। अब भोलि चाहिँ यसले 500 माथि सस्टेन गर्नु पर्यो, राम्रो र्यालीहरू दिन्छ है त डोल्टीले पनि। एचआइडिसिएलको प्रमोटर कति पुग्ला भन्नुभएको छ। एचआइडिसिएलपी अब कसैले आइपिओ नै टाइपको स्टक हेर्दै हुनुहुन्छ भने हेर्नु होला है। ल, अल टाइम हाई गरेको छ होइन, 118कै हुन्छ यसको अल टाइम हाई नै हुन्छ तपाईँको लागि फर्स्ट टार्गेट। सेकेन्ड टार्गेट 125लाई सेट गर्न सक्नुहुन्छ है त। युएआइएल भन्नुभएको छ। युएआइएलले आज क्लिन 10% सर्किट लगाएको छ, नन लाइफ इन्सुरेन्सबाट एग्रेसिभ पुस छ, 800को देखिन्छ सेकेन्ड टार्गेट है त। अब एचडिएल हेरिदिनुहोस् न भन्नुभएको छ। एचडिएलमा के छ? हिमालयन डिस्टिलरीमा हेरौँ। ल, हिमालयन डिस्टिलरीमा हेर्नुहुन्छ भने तपाईँको फर्स्ट टार्गेट भनेको चाहिँ 1680 टु 1700 है त। एसएलआइसी ब्रदर 2200 इन्डेक्समा किनेको, 28 पुग्दा नि साउ आएन भन्नुभएको छ, गाह्रो परेछ, हेरौँ है त। ल, 2200को इन्डेक्समा किन्नु भएको भए त साउ त आइसक्नु पर्ने हो होइन। अब फेरि कुन लेभलमा कसरी किन्नु भएको थियो होइन, यो लेभलको फ्लक्चुएसनमा किन्नु भएको थियो भने आइसकेको छैन रहेछ होइन। यसको फर्स्ट टार्गेट 520 राख्नु, सेकेन्ड टार्गेट 560, मिड टर्म चाहिँ ठिकै छ है। एमएसएलबी कुन जोनमा बाई गर्दा होला भन्नुभएको छ। एमएसएलबी, ल, माउली लघुवित्तमा हजुरले अहिलेको सेन्टिमेन्ट हेर्नुहुन्छ भने अब यो स्टकमा 1300को स्टप लस राखेर 1500को टार्गेट राख्ने हो भने यही जोनमा हेर्न नि मिल्यो है त। सर, if मेरो 10 किता सेयर छ अनि 15% बोनस आयो भने टोटल सेयर 11 किता हुन्छ कि 11.5 किता भन्नुभएको छ। तपाईँको 11 किता नै हुन्छ है, त्यो 11.5 त्यसरी पर्सेन्टेज त्यो स्प्लिटमा त्यो 0.5 त्यसरी चाहिँ अहिले आउँदैन सेयरहरू भनौँ। एमएमकेजिएल एनालाइसिस सर, होल्ड अर सेल भन्नुभएको छ। एमएमकेजिएल माथिल्लो मैलुङमा के छ? ल, माथिल्लो मैलुङमा तपाईँले 600को रिजन गएर त्यो रिजनलाई तोड्न सकेन, रिजेक्सन नै दियो भने चाहिँ सेल गर्न सक्नुहुन्छ है त। सिएचएलको सेल टार्गेट्स भन्नुभएको छ। सिएचएलमा के छ? ल, सिएचएलको हामीले सेल टार्गेट हेर्छौँ भने अब यसको लागि चाहिँ फर्स्ट रेसिस्टेन्ट 425, सेकेन्ड रेसिस्टेन्ट 500को देखिन्छ। ओभरअलमा यो पनि लो क्याप नै हो भनौँ, समहाउ सबै ट्रेडेबल सेयर्सहरू पब्लिकमै छ।
आरएनएलआईको हेरिदिनु न भन्नुभएको छ। आरएनएलआईको अहिलेको सेन्टिमेन्ट हेर्नुहुन्छ भने अल टाइम हाई ब्रेक गरेर माथि नै बसिराखेको छ भनेपछि ठिकै छ। 560 टु 70को नेक्स्ट टार्गेट देखिएको छ है त। अप्पर के गर्ने भन्नुभएको छ, अप्परको बारेमा डिस्कस भइहाल्यो। एनआरएमको पनि भन्नुभएको छ, बढ्दै बढेन भन्नुभएको छ, बढेको छ आज क्लिन 10% नै सर्किट लगाएको छ होइन। जस कुर्नुपर्छ हजुरहरूले, पालो आउँछ सबैको है। स्टक पनि हेर्नु पर्यो है, फेरि कुर्नुपर्छ भन्दैमा एकदमै प्यासिभली इन्ट्रेस्ट नै नहुने खालको स्टक चाहिँ नहेर्नुहोस्, तर जस कुर्नु भयो भने पालो चाहिँ आउँछ है त। एमकेजेसीमा हेर्नुहुन्छ भने 565को स्टप लस राखेर तपाईँले फर्स्ट टार्गेटको लागि 700 सेट गर्न सक्नुहुन्छ है त। सिजिएचले राम्रै प्रफिट दिन्छ कि क्या हो भन्नुभएको छ। अब ओएचएलले चाहिँ दिएको छ, सिजिएचले के छ आज है? सिजिएचले पनि दिइराखेकै छ नि, राम्रै दिइराखेको छ। फर्स्ट टार्गेट तपाईँले 1415को सेट गर्न सक्नुहुन्छ है त। जिबिएमईको टार्गेट कति राख्दा हुन्छ भन्नुभएको छ, जिबिएमई 300 भन्नुभएको छ। ग्लोबल आइएमई ब्याङ्कमा हामीले हेर्छौँ भने चाहिँ कस्तो छ भन्नुहुन्छ भने अब मिड टर्म लङ टर्म हो भने ठिक छ होइन, राम्रै छ स्टक, त्यस्तो नराम्रो छैन। अब फर्स्ट टार्गेट भनेको तपाईँले त्यही हो 285 टु 300को रिजनलाई सेट गर्न सक्नुहुन्छ है त। एसएचइएल बट 235 टार्गेट भन्नुभएको छ। एसएचइएलले पनि आज क्लिन सर्किट लगाएको छ कि छैन? ल क्लिन नै नभए पनि लगभग सर्किट लेभलमै कारोबार भएको छ होइन। हजुरले 235मै किन्नु भएको? ए आजै किन्नु भएको, ओके ठिक छ। ल आजै किन्नु भएको भने तपाईँले फर्स्ट टार्गेट त यो स्टकमा यही हो 265को सेट गर्न सक्नुहुन्छ है त। डोल्टी भन्नुभएको छ, डोल्टीको बारेमा हामीले कुरा गरिहाल्यौँ है त। अब हिजो दुईटा भिडियो थियो होइन, रिपिट भएको स्टकहरू चाहिँ म दोहोऱ्याउँदिनँ, अरू के के स्टकहरू छन् हेरौँ है त। ओके, एडी ओर अनब्यालेन्स भोल्युम इन्डिकेटरमा कुन बेस्ट भन्नुभएको छ? म चाहिँ प्राय अनब्यालेन्स भोल्युम नै ट्राई गर्छु, आफ्नो इन्ट्रेस्टको कुरा हो, आफूलाई मनपर्ने इन्डिकेटरहरू हुन्छ। मलाई चाहिँ अनब्यालेन्स भोल्युम नै मनपर्छ, तर प्राय जस नेपालमा टेक्निकल्ली हेर्नुभयो भने चाहिँ जस प्राय युज गरेको चाहिँ देख्दिनँ, तर म चाहिँ अनब्यालेन्स भोल्युमलाई नै ट्र्याक गर्छु है त। Thank you sir भन्नुभएको छ, you're welcome Anand Shresthaji, thank you so much है। हाम्रो उहाँलाई पनि thank you so much, अलिकति नाम गाह्रो रहेछ। प्रथम केसीजी thank you so much. GCIL भयो, एसएडिबिएल पिपिसिएल भन्नुभएको छ। एसएडिबिएलमा हेरौँ के छ। एसएडिबिएलको आज भोल्युम राम्रो आएको छ, 5 लाख किता प्लसको कारोबार। फर्स्ट टार्गेट 460, सेकेन्ड टार्गेट 520को सेट गर्न सक्नुहुन्छ। जिसिआइएलमा के छ? जिसिआइएलले आफ्नो अल टाइम हाई ब्रेक गर्न खोजिराखेको छ, 630को नेक्स्ट टार्गेट राख्न सक्नुहुन्छ हजुरले है। Thank you sir भन्नुभएको छ, you're welcome sir. नमस्कार भन्नुभएको छ, नमस्ते सर, मसँग नोबेल छ, अब नोबेलको ठाउँमा एभरेस्ट ब्याङ्क राख्दा कसो होला भन्नुभएको छ। अलिकति सानो बडो फन्डामेन्टल समहाउ बेटर नै छ एक हिसाबले हेर्ने हो भने you can switch है। म त सकेसम्म लो क्याप नै प्रायोरिटीमा राख्ने मान्छे हो, सो you can switch. शिवमको बारेमा भयो, अप्पर भयो, एसएलआइसी भयो, बिपिसिएल भयो, ह्याथवेको टार्गेट भन्नुभएको छ। ह्याथवेको आजको भोल्युम के छ, राम्रै हुनुपर्ने हो ह्याथवेको पनि होइन, गेन्सहरू दिएको होला आज 3.8 पर्सेन्टेजको गेन दिएको रहेछ। अब ह्याथवेमा सम्म हामीले फिबो ट्र्याक गर्दा नै बेटर है। ल आज ठ्याक्कै आफ्नो जुन टार्गेट लेभल 3 छ त्यसलाई ब्रेक गरेर गएको रहेछ। नेक्स्ट टार्गेट 1900को देखिन्छ, 1600 बिलो चाहिँ एग्रेसिभ भोल्युम आउँछ भने त्यस्तो बेलामा हजुरले सेलिङ साइड हेर्दा पनि भयो है त। जेएफएलको कुरा भइहाल्यो, जिएचएलको पनि कुरा भयो। नमस्कार सर, एसपिडिएल भन्नुभएको छ, एसपिडिएलमा के छ? ल एसपिडिएलको नि मोमेन्टम ठिकै छ, आत्तिनु पर्दैन। फर्स्ट टार्गेट मिट भएको छ, सेकेन्ड टार्गेट 375को छ है। डब्लुएनएलबीको एनालाइसिस गरिदिनु न, स्टप लस कि होल्ड भन्नुभएको छ डब्लुएनएलबी। ल विन लघुवित्तमा अहिले स्टप लस पनि हिट भइसकेको छैन, स्टप लस अहिले तलै नै छ। जस राइजमा फाल्दा नै बेटर, 1650को टार्गेट देखिन्छ, हजुरको एभरेज प्राइस 600को रहेछ, सो राइजमा फाल्दाखेरि राम्रो है त। Thank you so much sir. Varun buy गर्दा कस्तो होला? हुन त आज 10 पर्सेन्टेजको वृद्धि देखिएको छ फेरि पनि भन्नुभएको छ। अब वरुणमा आज हेर्नुहुन्छ भने के छ, सिमिलर लेभलमा छ होइन, रेसिस्टेन्स फेस गरेको छ। यो रिजनको क्लियर ब्रेकआउट सस्टेन हुन्छ भने 480को टार्गेट राखेर चाहिँ अगाडि हेर्न सक्नुहुन्छ। एसएचइएल भयो यो कुरा होइन, उहाँको कमेन्ट दुईपट्टि नै रहेछ, ठिकै छ। एसपिएलको यो पनि भइहाल्यो है। Thank you for your good suggestion sir. Shivam cements भन्नुभएको छ, यसको बारेमा हामीले कुरा गरि नै हाल्यौँ है भर्खरै अघि नै। एचआरएलको भन्नुभएको छ विथ भेरी हाई भोल्युम, राम्रो राइज दिएको छ एचआरएलले है। र अहिलेको एकदमै यो लोबाट हामीले ट्र्याक गर्ने हो भने पनि आफ्नो अब फर्स्ट टार्गेट मिट भयो, सेकेन्ड टार्गेट मिट भयो, थर्ड टार्गेट मिट भयो, फोर्थ टार्गेट 815को रिजन देखिन्छ एचआरएलमा है त। शिवम सिमेन्ट्स भन्नुभएको छ, यो भइहाल्यो है। Thank you sir for info, but अहिलेको कन्डिसनमा लङ टर्मको लागि, लङ टर्म हेर्दै हुनुहुन्छ भने अब प्राय स्टकहरू बढेकै छन् होइन, फेरि पनि भन्छु ब्याङ्किङ सेक्टरमै जानु होला, फेरि रोटेसनहरू आउँछ। लङ टर्म हेर्ने हो भने you can accumulate है त। एसपिसी एन्ड जोशीको सेल टार्गेट भन्नुभएको छ, एसपिसीको कुरा गरिहाल्यौँ हामीले। जोशीमा के छ हेरौँ।
जोशीको फर्स्ट टार्गेट 340देखि 45, सेकेन्ड टार्गेट लगभग 400को रिजन है त। वरुणको बारेमा भयो, एसएलआइसीको पनि हामीले कुरा गरिहाल्यौँ है। एनआरआइसी भन्नुभएको छ, एचआरएल त राम्रो चल्यो, एनआरआइसी के छ हेरौँ है त। सेम सेम स्टकहरू हुन् समाउ। ल क्लियर, यसले पनि ब्रेकआउट दिएको छ। तपाईँले मिडियम टाइम फ्रेम हेर्दै हुनुहुन्छ भने इजी टार्गेट 1000को राखेर अगाडि हिँड्न सक्नुहुन्छ। सेकेन्ड टार्गेट 1150को देखिन्छ। एमएलबिएसएल सास भन्नुभएको छ, एमएलबिएसएल के छ, अलिकति मजाले मुभ चाहिँ दिइसकेको छैन एमएलबिएसएलले। फर्स्ट टार्गेट 2200, सेकेन्ड टार्गेट 2400को देखिन्छ। ल सास ऊर्जा हेर्नुहुन्छ भने के छ, कन्डिसन्सहरू ठिकै नै छ होइन। समहाउ हामीले हेर्छौँ भने अहिलेको कन्डिसनमा ल यो रिजनको ब्रेकआउट पछि टेस्ट भइराखेको छ भन्न मिल्छ। अहिलेको लागि रेसिस्टेन्स लेभल 1 भनेको 655 to 60, second target भनेको 720को देखिन्छ सास ऊर्जामा है त। निफ्राको अवस्था के छ हजुर भन्नुभएको छ, निफ्रामा के छ? ल निफ्रामा अहिलेको कन्डिसन हेर्नुहुन्छ भने यसमा पनि ठिकै नै छ, आफ्नो रेसिस्टेन्स 1लाई हिट गरेको हो, रेसिस्टेन्स 2 भनेको 320को लेभल देखिन्छ है त। एसबिएल अप्पर यसको कुरा गरिहाल्यौँ हामीले है। Thank you sir भन्नुभएको छ, you're welcome. अप्परको कुरा भइहाल्यो। एकेपिएलमा के छ हेरौँ है त। ल एकेपिएलको पनि आफ्नो रेसिस्टेन्स ब्रेक भएको छ, 240को टार्गेट राख्न सक्नुहुन्छ है त। सासको टार्गेट भइहाल्यो। एमकेजेसी एसपिसी दुइटैको हामीले कुरा गरिहाल्यौँ। आइजिआईको सेलिङ टार्गेट हेरिदिनु न भन्नुभएको छ, आइजिआईमा के छ हेरौँ है त। ल आइजिआईको लागि अहिलेको इनिसियल्ली हजुरले फर्स्ट टार्गेट यो मिट भयो, सेकेन्ड टार्गेट 750को चाहिँ देखिएको छ है। रावा भन्नुभएको छ, रावामा के छ? रावा इनर्जीको फर्स्ट टार्गेट त्यही 650, सेकेन्ड टार्गेट 680। एमएसएलबी एएलबिएसएल दुइटैको कुरा गरिहाल्यौँ हामीले। एनएमएल बिबिएल भन्नुभएको छ, एनएमएल बिबिएल है। अब यो स्टक पनि हजुरले अलिकति मिड टर्म लङ टर्म हेर्नुहुन्छ भने ठिकै छ, सर्ट टर्मको चाहिँ फर्स्ट टार्गेट 900 सेट गर्दाखेरि हुन्छ है त। एसपिडिएलको बारेमा कुरा भइहाल्यो। एनएसडिएल एन्ड एसआरएलआई भन्नुभएको छ, एनएसडिएलले पनि आज 10 पर्सेन्टेजै लगभग है, 8 पर्सेन्टेजको गेन रहेछ। फर्स्ट टार्गेट 700लाई सेट गर्नु होला। एसआरएलआईमा के छ? एसआरएलआईको लागि फर्स्ट टार्गेट लगभग 540, सेकेन्ड टार्गेट 580को देखिन्छ यो स्टकमा है त। एएलबिएसएल यसको कुरा गरिहाल्यौँ हामीले। जेबिएलबी भन्नुभएको छ। ल जीवन विकास लघुवित्त अहिलेको कन्डिसन हेर्नुहुन्छ भने यसले पनि ब्रेकआउट सस्टेन गरिराखेको छ। फर्स्ट टार्गेट 1850, सेकेन्ड टार्गेट 2000को देखिन्छ यसमा। सिबिबिएल भन्नुभएको छ, सिबिबिएलको लागि सिबिबिएल अब बाइजोन त 1000तिर आयो भने you can accumulate है। फर्स्ट टार्गेट भनेको 1120, सेकेन्ड टार्गेट भनेको 1200को रिजन देखिन्छ है त। केएमसिडिबी भन्नुभएको छ, केएमसिडिबी होल्डर सेल। केएमसिडिबी अब कसैले लङ टर्म हेर्दै हुनुहुन्छ भने you can hold होइन, सर्ट टर्म हो भने चाहिँ तपाईँको टार्गेट 1250देखि 1300को हुन्छ अहिलेको लागि है त। So SMJC and SHEL mid term long term target भन्नुभएको छ। अब एसएचइएल हेरिहाल्यौँ। एसएमजेसीमा हेर्नुहुन्छ भने चाहिँ तपाईँको सर्ट टर्म टार्गेट 560 हुन्छ, मिड टर्म 600 आसपासको राख्न सक्नुहुन्छ है त। सर हजुरको सल्लाह र सुझावले हामीलाई हेल्प भएको छ, हजुरको जय होस् भन्नुभएको छ, thank you so much है त। जियुएफएल बढेको छैन त सर भन्नुभएको छ, आज सर्किट लगाएको छ, हजुरलाई बधाई छ है त। ल ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही पनि क्वेरी छ भने हजुरहरूले मजाले कमेन्ट गर्न सक्नुहुन्छ र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र सबैले लाइक पनि गर्नुहोला है त। र यहाँ हाम्रो फ्री टेलिग्राम ग्रुप छ, यहाँनिर क्लिक गरेर हजुरहरूले जोइन गर्न सक्नुहुन्छ। हामीलाई इन्स्टामा पनि हजुरहरूले फलो गर्न सक्नुहुन्छ है त। र यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो पेड ग्रुपमा बस्न चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9813970059। Happy trading.